ल नानी गुरुङ, बाई बाई। खै माया गर नि त बाबालाई। खोइ बाबा पनि माया गर्छ। ल by Rebecca, by Rebecca, bye bye. ल राम्रोसँग जाऊ है। अब कहिले आउने पोखरा? हँ? कहिले आउने? असारमा? ल ल, लभ you. यसो गरेर गरिदियो। ल बाई। ल ल, गयो गयो, Bye bye. Yo man, hi hello नमस्ते सबैजनालाई। म हो तपाईँको होस्ट अनि the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha Rocks. Yo man. So guys, यो भ्लगको चाहिँ म इन्ट्रो गर्न बिर्सिगएँ रहेछ। सो इन्ट्रो हेर्नु होला, ए इन्ट्रो हेर्नु होला अरे, भ्लग हेर्नु होला र अन्तिममा भेटौँ है त। यो म्यान, इन्जोय, बुम। के गर्दैछ यिनीहरू यहाँ?
हो त्यो चिया हेर्नु त। यो त स्विमिङ पुल गऱ्यो, मलाई त्यो स्विमिङ पुल खेल्नु भन्छ। यो मेरो ल ल ल। स्विमिङ पुल आयो। त्यो पछाडि हेर त, को हो पछाडि?
हाई हेलो नमस्ते सबैजनालाई। म हो तपाईँको होस्ट अनि the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha Rocks. के भयो नानी गुरुङ? नानी गुरुङ, गुड मर्निङ, गुड मर्निङ। यसलाई खाँसी लाग्यो। खै गुड मर्निङ भनेको? ल हेर यता यस्तो रोपे पुरा फार्मिङ, नेचुरल फार्मिङ, खतरनाक। खाजा खान लाएको, खाजा खान लाएको रे। के गरेको हो? गुड मर्निङ गाइजहरू, good morning, good morning, good morning. Oh my God.
चिया खान आऊ।
सादगी चिया खान आऊ, चिया खान आऊ।
गाउँ जाने आज? गाउँ जाने हो?
अब पोखरा कहिले आउँछौ त?
पोखरा खाइयौँ।
पोखरा 1 बजे आउँछौ?
अझै टिभीको अफिस खुल्छ र नेटको अफिस?
जाऊ नानी, तिम्रो लिन जाऊ, जाऊ जाऊ, लिएर आऊ। ए नानी गुरुङ,
जाने, म जाने। ल ल।
नानी गुरुङ, के भनेको? बाजेलाई पनि लिएर जाने हो?
हजुर भन।
हाँ?
बाजेलाई लाने भन्न नानी।
नानी गुरुङ अब सिक्लेस जान लाग्छ, त्यही भएर यसको मुड खराब भइछ क्या। जान मन लागेन? यहीँ बस नि त, यहीँ बस के। खोइ ल।
खोइ भनिरहेको मान्छे कता कता पुग्न लागिसक्यो नि तिमी।
ज्यू, यस्तो बुझिहाल्छ त कुरा। साइला बाबा आयो, साइला बाबा।
आज यस्तो एक्टिभ कताबाट एक्टिभ आएको के बेटा? हँ? को हो भन् त?
भरे स्याहार खाएको
बाजे हो, बुढो बाजे।
को हो भन् त?
बुढो बाजे भन।
सुतेको हिजो राति 11, 11:30 बजेको, 10 बजीसम्म राइड हानेको।
है।
कटक नि अब।
ल।
नासे भन, नासे अब भन गाउँ।
बाहिर जाने।
नाचा अब।
ल, अब हामी निस्केको गाइसहरू है।
बुवाले यो एउटा।
ए, को हो नानी गुरुङ? को हो?
बाजे हो बेसी।
बाजु खनै खोइ खोइ बाजु।
ए, मुख त ट्याप्पै गरेर बोल्न बोल्न उस लाएर हो क्या हो।
बाजु खोइ।
ल, अब हामी निस्केको हो त गाइसहरू।
गुना मन लागेको हो कि के हो यो?
निस्किन्छौँ अब।
सानो बाबा।
चापापानी भन्नु त यो डाँडा।
कालो डाँडोको ठ्याक्कै मुनि।
आज जाने हो?
यो।
के गरेको क्या मुख यस्तो?
यो शीतला दुईबाट जाने।
ल, अब हामी निस्केको। नानी आऊ। I I नानी गुरुङ पहिला सानो हुँदा आएको थियो नि यहाँ, थाहा छ कि छैन नानी? हुँ? नानी गुरुङ सानो हुँदा आएको थियो यहाँ। ए नानी, आम्मामा। I I, ए नानी गुरुङ आई। भागेको भाग्यो यो। अँ, राखेको हो, साबास, भेरी गुड। अब यो पनि म जस्तै रहेछ यार, टिपेर खाइहाल्ने। कुनै कुनै बानीहरू त नेचुरली हुँदो रहेछ कि ब्याड ड्याड जस्तो छोरीहरूको। है नानी गुरुङ, हो हो। हामी चाहिँ नानीको लागि हल्का किनबिन गर्दैछौँ उसले खानेकुराहरू। खोइ देखाउ त, त्यो के लिएको अरे अघि नै? यो डक्स हो कि के हो भने चाहिँ भन्दो रहेछ। यो चाहिँ नानीले रुचाउँछ यो है। अरू हेर्दैछौँ हामी। तिमीले, तिमी बच्चा थोरी हो। ल, यस्तो छ यहाँ। भाटभटेनी आएको है हामी चाहिँ, भाटभटेनी, फेरि पनि भाटभटेनी। ब्रेड स्रेड लिइसक्यो यार अघि नै नै। यहाँबाट नलिऊ खरबुजा सरबुजाहरू। ल, हामीहरू चाहिँ सामान हाल्दैछौँ। सो गाइस, यो भनेको संसारको सबभन्दा महँगो पेट्रोल खाने गाडी हो। भर्दै गयो भर्दै गएपछि है, 2-4 मिनटको राइडमा कति हजारको पेट्रोल खान्छ यसले थाहा छ? हाँ कान्छे, यो भनेको के हो? Four wheeler. हाँ, ड्राइभर त ठिकै छ, पेट्रोल चाहिँ धेरै खाने भयो क्या। 5 मिनटको राइडमा कति हजारको पेट्रोल खान्छ यसले? हाँ, 5 मिनटको राइडमा कति हजारको पेट्रोल खान्छ यसले? ए भगवान्। ए नानी, के गर्दै बस्यो तिमी? हाँ, उइ, के हो? के गर्दै बसी थियो तिमी? अँ अँ, यत्तिकै राख तिमी, राख राख के तिमी।
त्यस्तो गर्ने होइन छोरी, पैसा पैसा त्यस्तो गर्ने होइन नि।
ना ना ना। ए नानी गुरुङ, के गरेको हो? हाँ, ना भात खाने भात।
कहाँ कहाँ चढेको क्या बाँदर जस्तो? के हो ती बाँदर हो? I I I I 1 2 3 4 अझै। ल फेरि सुरुबाट गन त, 11 12 पुग्यो एकैचोटि। 1 2 भन, 1 2। 8 9। कति भयो? कति भयो? कति भयो? हाम्रो नानी 2 साल, 2 साल कति महिना पुग्यो रे कान्छी? 2 साल कति महिना पुग्यो यो? जस्ट अस्ति भर्खरै 2 इयर्स कम्प्लिट भएको हो। 2 वर्ष 2 महिना पुग्यो। नानी गुरुङ पनि ठुलो भइयो। बच्चाहरू हुर्केको थाहै नपाउँदो रहेछ यार। ल हेर, यति ठुलो भइसक्यो भर्खरै। 10 14 15। ल अब हामी चाहिँ खाना लगाएको है त गाइजहरू, लन्च। खाऊ नानी खाऊ। हात के भयो तिम्रो हात? हजुर दायाँ बायाँ हेर्छ यार।
भात
भात खान्छौ? यो हामीहरूलाई देख्यो भने नेपाली बोल्छ, कान्छीहरूलाई देख्यो भने गुरुङ भाषा बोल्छ। यस्तो स्मार्ट छ यो, यस्तो स्मार्ट छ नानी गुरुङ। पख पख, आमाले लिएर आइदिन्छ अरे। पख पख। नानी, नानी तिमी स्मार्ट गर्ल हो कि होइन? यस्तो स्मार्ट छ गाइजहरूले के भन्ने, बोल्न पनि टर्रै हो, नेपाली गुरुङ भाषा सब बोल्छ। अनि के भन्छ अरे, अघि हामी सामान लिएर आउने बेला के भन्छ अरे यसले, हाम्रो सामान खोइ, हाम्रो सामान खोइ अरे अझै। यस्तो बाटो छ गाइज यो स्मार्ट है नानी। ओइ त्यत्रो डल्लो नखाऊ न, बिस्तारै खाऊ। Smart girl.
भएसी।
ये कैसी लड़की है रे ये लड़की, ये देखो इसे। ल नानी गुरुङको साथी भेट्यो रेबिका। हेलो गरिदियो रेबिका। आम्मो। नानी गुरुङ के भयो? यिनीहरू फेरि बलुन फुलाउँदैछ। ए बलुन रे।
मलाई बोलाएको यहाँ हुने मान्छेलाई बोलाइन गाउँको।
के गर्यो के यो नानीले? साटेको साटै साटेको साटै। फुर्र गरिदियो रेबिका। घुमाउ नानी घुमाउ। वाउ। ओ हाम्रो आन्टी आयो, आन्टी। ए भगवान्, हेलो गरिदिनु आन्टी। के छ अनि? ऊ आन्टीलाई यो आन्टी वाट्सअप भनिदेऊ उता आन्टीलाई नानी।
नानी आऊ आऊ।
त्यस्तो नगर, तिम्रो छ यहाँ। ए, अरूको लिने होइन यहाँ, के हो तिम्रो देखेन?
एउटा सामान नछोडी जाँदैन रूपाले यहाँ।
यहाँ यस्तो गर, यस्तो यस्तो।
रूपा र बिहानी त एउटा एउटा सामान नछोडी त जाँदैन।
हो रूपा मिस उहाँ के के लिँदा फेरि, हे भगवान्। डनहरू, ए डन।
डन हो?
नानी गुरुङ।
डन हो रे नानी।
ए यता उता जताततै हेरेर भ्याउँछ यसले। हे भगवान्।
तिमी के डन हो?
नानी गुरुङ हो भिसे।
नानी डन हो? हस् भन न हस्।
ल नानी ल फु गरिदेऊ त। डुबाउ डुबाउ, त्यो सक्यो। अँ हो ल अब फु गर। वाउ वाउ, फेरि फु गर, फु गर।
अरूलाई हेर्दै सिक्दै कसरी रहेछ भनेर कसरी हेर्छ यसले। ए भगवान्, ए यस्तो पो हो भनेर एकैछिन सिकिहाल्छ। बिस्तारै फु गर, बिस्तारै। यहाँ फेरि एउटा छ। बिस्तारै फुका, बिस्तारै फु गर। वाउ! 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 सक्यो, सक्यो, सक्यो। बिस्तारै फुका ल, बिस्तारै फु गर, बिस्तारै। ए भगवान्, यस्तो छ हाम्रो नानी गुरुङ चाहिँ खतरा। ल नानी गुरुङ, बाई बाई। ए मा गर नि त बाबालाई। ओए बाबा पनि मा गर्छ। ल by Rebecca, by Rebecca, by by. ल राम्रोसँग जाऊ है। अब कहिले आउने पोखरा? हाँ? कहिले आउने? असारमा, असारमा? ल ल, लभ you. यसो गरेर मुवा गरिदियो। ल बाई। ल असारमा आउने थियो। ल यिनीहरू गयो अब सिक्लेस, हामी जाने हो अब पोखरा कि खिलडाँडा जाने हो? खण्डारा। काभ्रा खण्डारा भनेको रे। यिनीहरू बस्यो। अरे खण्डारा भनेको चिने होइन के हो? आशिका खण्डारा। ल ल गएको छैन यहाँनिर हौ। ए हे ए ल बन्द गरिदियो यार। ल अब हामी गएको। ल बाई बाई। कता गयो नानी गुरुङ? ए यहाँ पो रहेछ, पुक्लुक्क निस्क्यो। बाई। ल ल अब चल्नु पर्छ हामी पनि। ल गयो गयो, बाई बाई। ल सिक्लेस जाने भए जानु होला है गाइजहरू, यसरी घुम्न। ल हामी पनि निस्केको।
बाई बाई।
ल बाई बाई। ओके गाइस, म चाहिँ जिम आएको थियो, भर्खरै जिम सक्यो है। अब चट्ट लाएर घर फर्किन पर्ने हुन्छ। नानी गुरुङहरू पनि सिक्लेस पुगी भ्यायो अरे है। सो त्यही हो, let's go. लौ त गाइस, म चाहिँ निस्केको जिमदेखि है, चट्ट पाराले थाक्यो। अब घर गइन्छ, फ्रेस भइन्छ है। यो सो गाइस, के कस्तो छ, कस्तो लाग्यो भ्लग भनेर भन्नु होला। यस कान्छी र नानी चाहिँ फर्केर पनि पुगी भएछ सिक्लेस है। सो त्यही हो, thank you so much for watching this vlog. I know you guys love कान्छा कान्छी नानीको भ्लग धेरै मन पराउनुहुन्छ तपाईँहरूले, तर के गर्ने, जिन्दगीमा यस्तै हो, बाध्यताहरू छ, के के कुराहरू भइरहेको छ जिन्दगीमा। सो हामी सँगै त्यसरी हेर्न पाएको छैन तपाईँहरूले भ्लग। म पनि सिक्लेस गाउँ नगएको धेरै नै भयो हुन त, तर जान्छु होला अब कहिले हुन्छ। अब फेरि बर्खाको बेला लाग्यो फेरि, अनि मेरो यहीँ कामहरू भइरहेको हुन्छ, त्यही भएर म पनि सट्ट गएर आउन मिल्ने बाटो भए त गएर आउनु हुन्थ्यो। बाटो फेरि त्यत्रो धत्रा धुत्रो छ, जानै 3-3.5 घन्टा लाग्छ है। अनि फेरि आफ्नै साधनमा सल्लाह गरेर आउन पाए त सजिलो हुन्थ्यो। बाटो खोइ कहिलेसम्म बन्छ, बाइकमै गएर आउन पाए आनन्द हुन्थ्यो भनेको के अरे, जिपमा फेरि मलाई बेसरी झ्याउ लाग्छ क्या ट्राभल गर्न, फेरि बर्खाको बेला पनि भयो अहिले त। सो त्यही हो गाइज है। सो मैले चाहिँ पहिला एकचोटि बाइकमा त गएको थिएँ म, त्यसपछि यो बाटो नबन्नेसम्म म फेरि बाइकमा जान्न भनिसकेँ मैले, किनकि त्यहाँको बाटो चाहिँ तर पहिला म त्यतिखेर गएको भन्दा त अहिले त धेरै राम्रो बनाएको बाटो, त्यही पनि यो सिक्लेस गाउँ आयो भन्नेतिर खासै राम्रो छैन। सो प्लिज प्लिज, यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने, हाम्रो सरकार सिक्लेसतिरको ठुलो मान्छेहरूको हेर्दै हुनुहुन्छ भने प्लिज बाटो चाहिँ छिटोभन्दा छिटो बनाइदियो भने कान्छा रक्सलाई अप डाउन गर्न सजिलो हुन्छ है। मेरो लागि भने पनि बाटो बनाइदिनुहोस् भन्दै Thank you so much for watching this vlog. Do like, comment, share and subscribe to my channel, Kanchha Rocks. See you until next time with next vlog. Yo man, boom.